नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मिति नजिकिसकेको छ। महाधिवेशनको मिति नजिकिँदै जाँदा देशभरका एमाले नेता कार्यकर्ताहरू राजधानीमा जम्मा भइसकेका छन् भने आफ्नो जिम्मेवारी अनुसार दौडधुपलाई समय तीव्रता दिएका छन्। यो महाधिवेशन एमालेका लागि राजनीतिक प्राथमिकता निर्धारण गर्ने र परिवर्तित राजनीतिक घटनाक्रमसँग जुझ्ने महत्त्वपूर्ण मोड हो। हुन त पार्टीभित्र विगत केही वर्ष यता देखिएको मतभेद, वैचारिक बहस, नेतृत्वप्रति विश्वास, अविश्वास र भावी पुस्ताका भूमिकाबारे उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने अवसरका रूपमा पनि यस महाधिवेशनलाई हेरिएको छ। आजको ग्लोबल स्पेशलमा हामी 11औं राष्ट्रिय महाधिवेशनको मिति नजिकैसँगै कस्तो छ त एमाले भित्रको माहौल, यो विषयमा केन्द्रित रहनेछौँ। दर्शकबिन, मंसिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुन गइरहेको महाधिवेशनको तयारीलाई नेकपा एमाले तीव्र रूपमा अगाडि बढाएको छ। पार्टी महाधिवेशन नजिकिँदै जाँदा नेतृत्वमा दावी गरिरहेका नेताहरूको पक्ष र विपक्षमा प्रतिनिधिहरू खुल्ने क्रम पनि सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा 27 गते उद्घाटन हुने महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ।
यतिखेर म नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा आएको छु। एमालेको 11औं महाधिवेशन आउन जम्मा 2 दिन मात्रै बाँकी छ। यही मङ्सिर 27 देखि 29 सम्म भक्तपुरको सल्लाघारीमा हुन लागेको एमालेको 11औं महाधिवेशनका लागि देशभरबाट छनौट भएर आएका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन् भने केही प्रतिनिधिहरू अझै पनि आउने क्रम जारी नै रहेको छ। एमालेको 11औं महाधिवेशनमा विशेष गरेर केपी शर्मा ओली र ईश्वर पोखरेलबीच भिडन्त हुने पक्का पक्की भइसकेको अवस्थामा समूहगत रूपमा चाहिँ प्रतिस्पर्धा हुने देखिएको छ। केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा भइरहँदाखेरि अन्य पदाधिकारी पदहरूमा पनि नेताहरूको होडबाजी चलिरहेको छ। आज हामी विशेष गरेर अहिले जो छनौट भएर आएका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू विशेष गरेर खुलिसक्नु भएको छ। यहाँ चाहिँ हामी तपाईँ कसको नेतृत्व चाहनुहुन्छ, पुरानै नेतृत्वलाई नै निरन्तरता दिन चाहनुहुन्छ कि नयाँ नेतृत्व पुस्तान्तरण जो चाहिँ नेतृत्व परिवर्तन को तपाईँ लाइनमा हुनुहुन्छ भनेर यहाँका महाधिवेशन प्रतिनिधिहरूसँग हामी कुराकानी गर्दैछौँ।
अहिलेको यो विषम परिस्थिति, त्यसमा जुन आगो लागिरहेछ, अहिले देशको हाम्रो अधिकांश यो सार्वजनिक संरचनाहरू खरानी भइरहेको बेलामा, हामीलाई देशी विदेशी शक्तिले आक्रमण गरिरहेको बेलामा हामीसँग अहिले जो अध्यक्ष हुनुहुन्छ सम्मान्य केपी शर्मा ओलीज्यू, उहाँकै नेतृत्व अहिले चाहिँ आवश्यक छ।
अहिलेको अवस्था सबै कुरालाई हामीले निहाल्दाखेरि, विश्लेषण गर्दाखेरि अहिले हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै अहिलेको आवश्यकता हो भन्ने हामीलाई लागेको छ। हामी त्यही निरन्तरता दिनका लागि, उहाँलाई नै अगाडि बढाउनका लागि हामी आतुर छौँ। यही मार्गमा लागिरहेको। विकल्प नहुने भन्ने कुरो हुँदैन, विकल्प हरेक खालका विकल्प हुन्छन्, तर अहिलेको परिस्थिति, अहिलेको आवश्यकता, अहिलेको विभिन्न समस्याहरूलाई, च्यालेन्जहरूलाई बेयर गर्न सक्ने, मुकाबिला गर्न सक्ने र पार्टीलाई एक तरिकाले लान सक्ने कुशलता भनेको केपी ओलीमै छ। त्यसो भएको हुनाले उहाँ नै हुनुपर्छ भन्ने।
यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हो, यसमा कुनै नो डाउट। र अब पनि उहाँले घोषणा गर्नुभएको छ म अध्यक्ष बन्छु भनेर भन्नुभएको छ। अर्कोले त कोही हुनुहुन्न नि। केपी ओलीको अहिले विकल्प खोज्नुपर्ने आवश्यकता छैन। विकल्प त धेरैका हुन्छन्, धेरै छन् युवा साथीहरू, धेरै साथीहरू अगाडि बढिसक्नु भएको छ र त्यस कारणले पुस्तान्तरण हस्तान्तरणको कुराहरू पनि आइरहेको छ, त्यो बिस्तारै हुँदै गर्छ। र त अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली नै सर्वमान्य नेता हो, सबैभन्दा योग्य नेता हो, क्षमताको हिसाबले, आवश्यकताको हिसाबले, जनताको चाहनाको हिसाबले, कार्यकर्ताको भावनाको आधारले र आजको देशको आवश्यकताको आधारमा केपी शर्मा ओलीको अहिले विकल्प हुन सक्दैन। केपी शर्मा ओली निर्विकल्प अध्यक्ष हुन्। अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट निर्विकल्प चाहिँ अध्यक्ष हुनुहुन्छ। अरू साथीहरू यसरी निर्वाचित हुनुहुन्छ।
नेतृत्वको विषयमा त मलाई केही त्यस्तो उनै विषय नै उठेको छ जस्तो लाग्दैन। किन लाग्दैन भने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गर्दै अहिलेको अवस्थामा पुरानै नेतृत्व केपी ओलीकै नेतृत्वमा आउनुपर्छ, के अरे अध्यक्षतामा के अरे हाम्रो केन्द्रीय कमिटी बन्नपर्छ भन्ने लाग्छ। किनभने राष्ट्रियताको सवालमा र अन्तर्राष्ट्रिय सवालमा हेर्दाखेरि विदेशमा पनि नेपाललाई त्यो हाइटमा पुर्याउने केपी ओली नै हो। नेपालका हरेक उद्योग धन्दा र के अरे विकास निर्माणका कार्यक्रमहरूदेखिबाट लिएर जनताको बहुदलीय जनवादलाई कार्यान्वयनको पक्षमा लाने पनि केपी ओली नै हो। विचार र नीतिमा हामी स्पष्ट छौँ। स्पष्ट भएको कारणले नेतृत्व केपी ओलीकै हुनुपर्छ भन्ने लाग्छ।
दर्शकबिनहरू, तपाईँले पनि देखिसक्नुभयो, यहाँ चाहिँ सबैजसो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ ओलीकै निरन्तरता चाहनुहुन्छ भनेर बताइसक्नु भएको छ भने हामीले जो जोसँग कुराकानी गरौँ उहाँहरूले चाहिँ सबैजसोले चाहिँ ओलीकै पक्षमा जानुपर्छ भनेर बताइसक्नु भएको छ। पार्टीको 10औं महाधिवेशन चितवनमा धुमधामका साथ सम्पन्न गरेको एमाले 11औं महाधिवेशन भक्तपुरको सल्लाहगारीमा गर्दैछ। यो महाधिवेशनबाट विशेष गरेर केपी ओलीकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेर यहाँका महाधिवेशन प्रतिनिधिहरूले बताइरहँदाखेरि एमालेमा जो मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने महाधिवेशनमा ओलीको नेतृत्व परिवर्तन होला कि ओली नै दोहोरिएलान् भनेर यो विषय चाहिँ अहिले विशेष गरेर चर्चाको साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, च्यासल, ललितपुर।
दर्शकबिन, नेकपा एमाले भित्र महाधिवेशनको चट्टारो सुरु भएको छ। एमालेको 11औं महाधिवेशन सुरुमा पोखरामा गर्ने भनिएको थियो, तर पछि स्थान परिवर्तन गरेर काठमाडौँमा सार्ने निर्णय गरेको हो। महाधिवेशन हुने स्थल भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनीको चौरमा के कस्तो तयारी हुँदैछ, अबको रिपोर्टमा।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउन अब जम्मा 3 दिन मात्रै बाँकी छ। महाधिवेशन नजिकिएसँगै नेताहरूको दौडधुप पनि बाक्लिएको छ। महाधिवेशनबाट पार्टी नेतृत्व छनौट गर्ने गरी देशभरबाट चुनिएका प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। स्थानीय स्तरबाट चुनिएर नेतृत्व चयनका लागि भन्दै काठमाडौँ झरेका प्रतिनिधिहरू केही वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको अभिव्यक्ति दिइरहेका छन् भने केही प्रतिनिधिहरू ओलीलाई नेतृत्वबाट विस्थापित गरेर नयाँ नेतृत्व छनौट गर्नुपर्ने धारणा राखिरहेका छन्। देशभरबाट चुनिएर आएका प्रतिनिधिहरूले अहिलेको अवस्थामा केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवश्यकता नरहेको भन्दै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको बताइरहेका छन्।
हाम्रो पार्टी नेकपा एमाले हाम्रो 11औं राष्ट्रिय महाधिवेशनमा सबैलाई अटाउने गरेर व्यवस्थित रूपमा आजका युवाहरूलाई पनि समेटेर महाधिवेशन गर्दैछ पार्टी। हामी त्यो कुरा पार्टीको लागि एउटा गम्भीर विषय बनेको छ। त्यो कुरा अब सबै कुरा अहिले यहाँ म राख्न चाहँदैन। बिस्तारै पार्टी नेतृत्व चेन्ज पनि हुन सक्छ, नभएर यही नेतृत्वलाई अग्रगामी निकास गरेर परिवर्तनकारी गरेर अहिलेको समय सान्दर्भिक हामी अगाडि लिन सक्छौँ।
नेकपा एमाले भित्र एकदम कमजोर नेतृत्व खोजिरहेको छ। म पनि कमजोर नेतृत्व खोजिरहेको छ। अहिले साम्राज्यवाद र भारतीय विस्तारवादका सेवकहरू खोजिरहेका हुनाले नेकपा एमालेको अहिले केपी ओली बाहेक अरू कुनै कसैले पनि यो नेतृत्व गर्न सक्दैन। यो कार्यकाल केपी ओलीलाई दिनुपर्छ भन्ने म नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अहिले 11औं राष्ट्रिय महाधिवेशनसम्म म प्रतिनिधि भएर आएको छु र अब म नेकपा एमालेको केपी ओलीको पक्षमा बहुमत जुटाएर फेरि केपी ओलीलाई यो कार्यकाल बनाएर यो राष्ट्रको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय गन्तव्य पुरा गर्नको लागि नेकपा एमाले तयार छ।
यसैगरी केही प्रतिनिधिहरूले भने अब ओलीले पार्टी नेतृत्वबाट बिदा लिनुपर्ने समय आएकाले 11औं महाधिवेशनबाट जसरी भए पनि उनलाई विस्थापित गर्नुपर्ने तर्क गरेका छन्। विगत केही महिनादेखि ओलीले नेतृत्व छोड्नुपर्ने धारणा व्यक्त गर्दै आएका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने पार्टीको 11औं महाधिवेशनले नेतृत्व परिवर्तनको सन्देश दिने भन्दै पार्टीमा नेतृत्व परिवर्तन भएरै छोड्ने दावी गरेका छन्।
नेतृत्व परिवर्तनका निम्ति त यत्रो धेरै भइरहेको छ, नभए त अझै बाँकी थियो नि महाधिवेशनको समय। अहिले नेतृत्वले बिचैमा छोड्ने खालको कुरा भन्दा महाधिवेशनबाटै गरौँ न भनेर नेतृत्व परिवर्तनका पक्षमा चाहिँ नेकपा एमालेको पन्थी छ। पनि परिवर्तन भएन भने त मान्नुपर्छ, जे भयो त्यसलाई मान्नुपर्छ। तर के हुँदैन भने अहिले दुईटा टिम भएर निर्वाचन लडे पनि नेकपा एमालेको कार्यकर्ता पन्थी विवेकी छ, उसले विवेकको प्रयोग गर्छ र हरेक व्यक्तिको पनि मूल्याङ्कन गर्छ। अहिले हामी नेकपा एमालेका जो नेताहरू एउटा नेताको तहको हुनुहुन्छ, हामी सबै कार्यकर्ताको परीक्षामा परीक्षणका निम्ति तयार भएका छौँ। अब कार्यकर्ताले हामीलाई फेल पास के गर्नुहुन्छ त्यो उहाँहरूको हातमा छ।
3 दिनपछि भक्तपुरको सल्लाहगारीमा उद्घाटन हुने महाधिवेशनबाट नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी पदाधिकारीका लागि पनि ओली र पोखरेल पक्षका नेताहरू धमाधम खुल्न सुरु गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
यसरी महाधिवेशन नजिकै रहेको समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आन्तरिक लोकतन्त्रको वाकलत गर्ने मान्छे आफू नै भएको बताएका छन्। बिहिबार सम्पादकहरूसँग अन्तर्संवादका क्रममा उनले यस्तो बताएका हुन्। एमालेको नजिकै गरेको महाधिवेशनमा करिब 2500 बढी प्रतिनिधि सहभागी हुने जनाइएको छ। उद्घाटन सत्रमा देशभरका 1,50,000 बढी कार्यकर्ता सहभागी हुने अनुमान गरिएको छ। मञ्च निर्माणदेखि नै करिब 600 स्वयंसेवक पोसाकमा खटिने जनाइएको छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।